अधिक मत दिएर, ऐतिहासिक मत दिएर विजय गराउन झापा 5 वासीहरूलाई अनुरोध गर्न चाहन्छु। म झापा 5 मा भोट माग्न होइन, न्याय माग्न आएको छु। न्याय। अन्यायको शिकार त म पनि भएको छु, मेरो चिन्ता गर्न पर्दैन, तर देशको न्यायको लागि एकपटक भोट हाल्नु पर्नेछ। कि झापा 5।
होइन, यिनीहरू एकैपल्ट के गर्न खोजेको? पहिला बालेन शाह एकदमै नेपालभरि नै तताएर घुम्यो, अहिले अब फेरि बालेनकै शैलीमा रबि लामिछाने पनि उत्तिकै क्रेज लिएर जहाँ तहाँ घुमिराख्नु भएको छ। आज झापाको दमकमा पनि जे देखियो त्यो देखेर अब केपी बालाई अब के कस्तो लागिरहेछ त्यो मलाई थाहा भएन। तर जहाँसम्म भन्नुहुन्छ कि एउटा हिसाबले हेऱ्यौँ भने, एउटा स्वतन्त्र नागरिकको हिसाबले हेऱ्यौँ भने मलाई यस्तो लागिरहेछ कि केपी बाको त्यहाँ अहिले अब यसपालिको भोटमा पत्ता साफ नै हुन्छ जस्तो लागिरहेछ। तर मत परिणाम अहिलेसम्म आइसकेको छैन। यहाँबाट अब जेसुकै परिणाम आउन सक्छ होला। त्यही भएर अहिले नै एकपल्ट खुसी पनि मनाउनु छैन। तर यतिको क्रेज चाहिँ हुनु पर्थ्यो पार्टीहरूमा, त्यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी पार्टी। घन्टी पार्टी म किन भनिरहेको छु भने यो घन्टी पार्टी भनेको जबदेखि बालेन शाह यो पार्टीमा जोडिसक्यो नि, पहिला त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मात्र थियो, अनि जबदेखि बालेन शाह यो पार्टीमा जोडिसक्यो तबदेखि झन् क्रेज पनि एकदमै बढ्दै गयो, जनसागर पनि उर्लिँदै आइरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यहाँबाट सबै विपक्षी दलहरूले यो पार्टीको नाम डाइरेक्टै घन्टी पार्टी राखिदियो। त्यहाँबाट अब घन्टी पार्टी लौ त्यो पनि ठिकै भयो, त्यो पनि एकदमै पपुलर भइसकेको छ अहिले घन्टी पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा त अहिले त धेरैजनाहरूले त बिर्सि नै सकेको छ, मात्र यति मात्र छ घन्टी पार्टीको भोट कसलाई दिने, घन्टी पार्टीलाई घन्टीमा भोट हाल्ने। अब के हुन्छ के हुँदैन त्यो मत परिणामले देखाउँछ होला। तर पनि यतिको जनसागरले जुन रवि बालेनको क्रेज अहिले दमकमा पनि देखियो, त्यो हिसाबले मलाई लागिरहेछ केपी बालाई अझै पनि चुनाव प्रचार गर्नुपर्छ। साथीहरू, तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो धारणा पनि कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।